Subscribe and press the bell icon to never miss any update.
कवि भइसक्नुभएका कवि महोदयहरू,
दुई शब्द प्रेम हो यो, पाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ।
उमेश र म निकै माया थियो हाम्रो, उमेश र म निकै माया थियो हाम्रो। पोहोर भ्यालेन्टाइन डेमा मेरो फोटो सेयर गर्दै लेख्यो, जानु तिम्रो र मेरो सम्बन्ध।
कविता साँच्चै नै आउँदैन होइन। आइसाले 2 दिन लगाएर के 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 लेखिरहेको थिएँ, अनि त्यसमा अलिकति करेक्सन मात्रै गरिदिएको हो, तर सबै आइसाको नै हो।
हेर न, यो आकाश, धरती, हिमाल, नदी सबै साक्षी छन्। यो आकाश, धरती, हिमाल, नदी सबै साक्षी छन् त्यस दिनको।
अरू कविता भन्न पाइँदैन, त्यही कविता भन्नुपर्छ भने। अनि यिनलाई घरमा मैले 50 चोटि आग्रह गरेँ, मेरो कविता सुन्देऊ न। नाइ, यिनले कविता पहिलोचोटि सुन्दैछिन्। त्यो नाइ भन्ने चाहिँ नभनिदेऊ है।
त्यसको लागि ठुलो माहौल पनि चाहिँदैन होला। So we very happy that you all are here. Thank you very much for coming. कतिले सोध्नुहुन्छ क्या मलाई, भ्यालेन्टाइन्स डेको इभिनिङमै किन यो कार्यक्रम आयोजना गर्नुभएको? प्रत्येक माया गर्ने मान्छेलाई त प्रत्येक दिन भ्यालेन्टाइन्स डे जस्तो हुन्छ। तपाईँले पनि पाश्चात्य संस्कृति फलो गर्नुभयो। पाश्चात्य संस्कृति खासै फलो गरिया होइन। यदि पाश्चात्य संस्कृतिमा माया भन्ने शब्द मिक्स हुन्छ भने why not, किन हुँदैन? त्यसैले आजको यो इभिनिङमा जो आफ्नो मान्छेसँग आउनु भएको छ माया साट्नलाई, जो आफ्नो मान्छेसँग आउनु भएको छैन त्यसको लागि हामी सबैजना छौँ। हामी सबैजना छौँ। कसैलाई पनि दिया होइन। अब यदि कसैसँग मिल्न गएमा संयोग मात्र हुनेछ। But you can still hunt for love. माया चाहिँ खोज्न सकिन्छ। र आजको विषयवस्तु नै त्यही हो। सधैँ I love you भन्न, म तिमीलाई माया गर्छु भन्न, अथवा तिम्रो लागि म यो गर्छु त्यो गर्छु भन्न सधैँ आवश्यक हुँदैन। तर कहिलेकाहीँ भावना एउटा यस्तो कुरा हो जुन कहिले पनि मर्दैन, कहिले पनि भाँचिँदैन, कहिले पनि पुरानो हुँदैन, त्यो अजम्बरी भइ नै रहन्छ। र त्यसैले भावना जब शब्दमा उत्रिन्छ, जब कवितामा उत्रिन्छ, त्यो अमर हुन्छ, अजर हुन्छ। त्यसै कारणले नै हामीले यो इभिनिङ आयोजना गरेका हौँ। हामीलाई विश्वास गरिदिनु भयो, यो सानो इनिसिएसनलाई ठुलो बल प्रदान गरिदिनु भयो। Thank you very much, धेरै धेरै धन्यवाद। प्रयास गरेको छु। मलाई प्रकाश सरसँग एकदमै एकदमै डर लाग्छ। प्रकाश सरसँग कविताको विषयमा पनि, बोल्ने विषयमा पनि। एउटा मेरो जीवनमा मायाको अनुभूति दिने पहिलो र अन्तिम व्यक्ति मेरो आमा, जो आउँदै हुनुहुन्छ, आइपुगिसक्नु भएको छैन। सुनाउन मन थियो उहाँलाई, आइपुग्नु भएन टाइममा। बट एनिवेज सी नोज, कहिलेकाहीँ सुनाउनु पर्दैन, अनुभूतिले फिल हुन्छ। पहिलो र अन्तिम व्यक्ति जसले मलाई माया के हो भनेर अनुभूति गर्न सिकाउनु भएको, र अर्को व्यक्तित्व जसले जिन्दगीको आधी आधीमा आइसकेपछि मायाको भिन्न अर्थ देखाइदिनु भयो र जीवन रङ्गीन बनाइदिनु भयो, मेरो श्रीमान सनत न्यौपानेको लागि दुवैजनालाई डेडिकेट गरेको। उहाँ आज यहाँ हुनुहुन्न, आउनुहोस् भनेको मलाई लाज लाग्छ, आउँदिनँ भन्नु हो। तर ठिकै छ। Thank you very much. I hope मैले लेखेको सानो कविता कस्तो भयो मलाई थाहा भएन।
नमस्ते उपस्थित सम्पूर्ण महानुभावहरूलाई। सोचेको थिइनँ आज मेरो परिचय अर्को पनि बन्छ भनेर। मेरो यो परिचय बदलिदिनु भएकोमा स्पेसली thank you भन्न चाहन्छु दिजु सुगरिका दिजुलाई, अफकोर्स नरेश भट्टराई दाईलाई र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रजहरूलाई धेरै धेरै धन्यवाद। र आज प्रेम दिवस, ह्याप्पी भ्यालेन्टाइन यहाँहरू सबैलाई। मलाई अघि भनिसक्छु, लय हालेर नि भन्न आउँदैन, फर्स्ट कलमै म सक्दिनँ यस्तो काम भनेर मैले रिजेक्ट पनि गरेको थिएँ। धेरै सकेसम्म बहाना नै गरौँ, म सक्दिनँ, होइन श्वेता तिमीले फेसबुकमा लेखेको सानोतिनो टुक्रा जे सेयर गरे पनि हुन्छ, प्रेम दिवसको बहाना हो, प्रेम जसले जसलाई गरिन्छ आफ्नो मनको भावना व्यक्त गर्ने हो भनेर मलाई पुस गर्नुभएको थियो सुगरिका दिजूले र मैले नाइ भन्न सकिनँ। सकेको केही वर्ड्सहरू एउटा गजल एउटा कविताको रूपमा प्रस्तुत गर्ने कोसिस गरेको छु। मैले भन्नै पर्छ, जो व्यक्तिसँग म जिन्दगीमा सुरुवाती दिनदेखि नै इन्सपायर थिएँ, रेस्पेक्टेड अनुराधा दिजु होइसिन्छ, म उहाँलाई डेडिकेट गर्न चाहन्छु। त्यस्तै मेरो विश्वराम खड्का दाई माइती नेपालको प्रेसिडेन्ट होइसिन्छ, हामी एउटै आँगनमा हुर्केको, दाई त धेरै ग्याप भयो होला, तर हामी एउटै घरसँगै जोडिएको आँगन हो, हामी एउटै परिवार। र साथै फिल्म इन्डस्ट्रीबाट धेरै अग्रज दिजूहरू होइसिन्छ। म नर्भस भएको छु, गौरी दिजूसँग नर्भस भएको छु, धेरै राम्रो कविता लेख्सिन्छ, सफल निर्देशक दिपाश्री दिजू होइसिन्छ, सबैले मन पराउनुहुन्छ। यहाँहरू सबैलाई क्षमा मागेर यहाँ मध्येकै आफूलाई सानो र मैले जे पनि लेखेको छु मेरो कवितालाई एक्सेप्ट गरिदिनुहोस् र केही पनि ऊ भयो भने मलाई क्रिटिसाइज भन्दा नि हौसला दिनु होला। प्रकाश सायमी सरलाई म रिक्वेस्ट गर्न चाहन्छु। हजुर, यसको टाइटल छ अफकोर्स प्रेम। आज प्रेम दिवस। दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ, दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। सङ्गीतको सुरभित्र गुन्जिन्छ नि प्रीत, सङ्गीतको सुरभित्र गुन्जिन्छ नि प्रीत, लय ताल मिलाएर गाए काफी हुन्छ, लय ताल मिलाएर गाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। मन्दिर अनि मस्जिदमा धाउनु किन पर्यो, मन्दिर अनि मस्जिदमा धाउनु किन पर्यो, एक अर्काको मुटुभित्र धाए काफी हुन्छ, एक अर्काको मुटुभित्र धाए काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। जातपात विभेदमा अल्झिँदैन माया, मैले पनि रियलाइज गरेको छु। जातपात विभेदमा अल्झिँदैन माया, यो आत्माले त्यो आत्मालाई चाहे काफी हुन्छ, यो आत्माले यो आत्मालाई चाहे काफी हुन्छ, जिन्दगीमा एक बार लाए काफी हुन्छ। दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ, दुई शब्द प्रेम हो यो पाए काफी हुन्छ। धन्यवाद। Thank you so much.
आउँदैन आउँदैन, सक्दिनँ सक्दिनँ भने अनि संसार सबै खाने। Thank you very much. कस्तो मिठो सुन्नेको, कति राम्रो सुन्नेको, thank you. अबदेखि श्वेता खड्काको अगाडि हामी धेरैजना रिपोर्टर्सहरू पनि हुनुहुन्छ, कवित्री लेखिदिनु होला। Thank you, धेरै धेरै धन्यवाद। Thank you.
कवि भइसक्नुभएका कवि महोदयहरू, कवि हुन खोजेका म आफै स्वयं, र यहाँ वास्तवमा 15-16 जना कविता वाचन गर्नलाई रेडी हुनुहुन्छ। सबैजनाले राम्रो कविता बनाउनु भएको जस्तो थाहा छ। श्वेताले अहिले राम्रो गर्नु बोलेर जानुभयो, वाचन दिएर जानुभयो। र प्रकाश दाईको त कुरै नगरौँ, नाम जस्तै जेमा पनि प्रकाश पारिहाल्नुहुन्छ। दाईको यो प्रकाश पार्ने बानीले नै हामी एकदम यहाँसम्म आज हुर्किरहेका छौँ, फिल्म बनाइरहेका छौँ। तर यो फिल्म बनाउनै सजिलो रहेछ, कविता भन्न होइन। त्यो फिल भएको छ आज। सुगु तिमीले कहाँ फसायो यार मलाई, तर केही छैन, मुसु मुसु हाँस्दै कविता वाचन गर्ने एउटा प्रण गर्दछु। सबै पत्रकार महोदयहरूले राम्ररी ध्यान दिएर सुनिदिनु होला, खिचिदिनु होला, म नर्भस भएको कतै पनि नदेखाइदिनु होला। सबैजना कहाँ बसौँ दिजु? यहाँ बसौँ? ए अँ फ्रन्टलमै आउँ न त, होइन? अलि राम्रो खिच्नुहुन्छ महेश दाईहरूले, कृष्णजी पनि आउनु भएको छ। आज भ्यालेन्टाइन्स डे, हुन त प्रेम जोडीहरूलाई कसैले पनि रोक्न सक्दैन। फादरले यो लगन गाँठो कसिदिनु भयो र फादर आफै जानुभयो। उहाँकै सम्झनामा यो भ्यालेन्टाइन्स डे हामी मनाइरहेका छौँ, प्रणय दिवस मनाइरहेका छौँ। मेरो कविता चाहिँ भ्यालेन्टाइन्स डेकै उपलक्ष्यमा छ, यो प्रेमकै उपलक्ष्यमा छ, मेरो अनुभव हो यो। सबैजनाले मलाई हाँस्ने फिल्म बनाउँछे भन्ने खालको कुराहरू गर्नुहुन्छ, तर म भित्र एकदमै ठुलो मार्मिक कथा लुकेको छ, त्यो कथा आज भन्न चाहन्छु।
र म, मेरो कविता ध्यान दिएर सुन्नुहोला। उमेश र म निकै माया थियो हाम्रो, उमेश र म निकै माया थियो हाम्रो। पोहोर भ्यालेन्टाइन डेमा मेरो फोटो सेयर गर्दै लेख्यो, जानु तिम्रो र मेरो सम्बन्ध जन्म जन्म जन्मको हो, जानु तिम्रो र मेरो सम्बन्ध जन्म जन्मको हो। आज सबेरे त सङ्गीताको फोटो सेयर गरेछ। मैले प्रत्युत्तरमा केही लेखिनँ। विवेकसँगको फोटो सेयर गरिदिउँ कि जस्तो पनि लाग्यो। फेरि सोचे 5 वर्ष अघिको पुरानो प्रेम हो, निको भइसकेको घाउ किन कोट्याउनु। अनि राकेशसँगको फोटो सेयर गरिदिएँ। मेरो प्रेम मेरो भविष्य। Thank you, happy Valentine's Day.
अब फस्नु त म होइन, अर्कै मान्छे फस्छ जस्तो। Thank you, धेरै धेरै धन्यवाद। चिनाउन सक्ने जोडी हस्, लाज हुँदैन हजुर, पटक्कै लाज हुँदैन। अनि संसारलाई देखाएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्ने चाहिँ लाज नहुने होइन, अनि स्टेजमा आएर कविता भन्नु चाहिँ किन लाज हुनु?
Thank you so much सुगारिकाजी। सबैलाई पहिला सुरु धेरै धेरै नमस्कार, न्यानो नमस्कार। प्रोफेसनली हेर्ने हो भने मलाई कविता लेख्न आउँदैन, तर पनि सानो आफ्नो मनमा लागेको शब्दहरू लेखेको छु, उहाँकै मद्दत हेल्प पाएर हो होइन। मैले भने सो उहाँले अलिअलि करेक्ट गरिदिनु भएको छ। मलाई चाहिँ डर लागिरहेको छ किनभने सबैजनाले यस्तो मिठो मिठो कविता लेख्नु भएको छ। मैले सुनाउँदाखेरि यदि चित्त बुझ्दैन भने प्लिज don't mind है, मैले आफ्नो भाव मात्र लेखेको छु। सो I start my poem. सबैजनाले आफ्नो कविताको शीर्षक पनि लेख्नु भएको रहेछ, मलाई चाहिँ थाहा भएन, मैले शीर्षक चाहिँ लेखिनँ होइन। सो मैले जस्ट फर्स्टमा चाहिँ एज अ शीर्षक डियर दीपक, तिमी एक खेलाडी म पनि एक खेलाडी, खेल्दा खेल्दै माया, खेल्दा खेल्दै माया, खेल्दा खेल्दै माया बस्यो एक अर्काको जीवन, खेल्दा खेल्दै माया बस्यो अनि बन्यो एक अर्काको जीवन साथी। तिम्रो मुटु तिम्रो धड्कन बन्यो चल्ने सास मेरो, तिम्रो मुटु तिम्रो धड्कन बन्यो चल्ने सास मेरो, तिमी नै हो यो जिन्दगीको आश र भरोसा मेरो। छोरा आदिश र आधार, छोरा आदिश र आधार दुई ईश्वरको वरदान हाम्रो, अब उनीहरू नै हुन् हरेक खुसी हाम्रो। देशको लागि केही गर्ने आशमा चल्यो हाम्रो कदम, सधैँभरि हामीलाई माया र साथ दिने सबैमा धेरै नमन, सबै सबैमा नमन। तिमी मेरो मात्र होइन यो देशको सुपर हिरो बन्यौ, तिमी मेरो मात्र होइन यो देशको सुपर हिरो बन्यौ, मलाई पनि हरेक बेला आँट र साहस दियौ। तिम्रै माया र हौसला पाए सधैँ अघि सर्छु, देशको लागि अझै पनि धेरै गर्न मरिमेट्नेछु, धेरै गर्न मरिमेट्नेछु। मेरो प्रितम प्रेम दिवसको शुभकामना छ, मेरो प्रितम प्रेम दिवसको शुभकामना छ, जुनी जुनी साथ रहोस् यही चाहना छ। तिमीलाई देख्दा अझै पनि 16 वर्षे हुन्छु, तिमीलाई देख्दा अझै पनि 16 वर्षे हुन्छु, मेरो मनको राजा तिमीलाई म I love you भन्छु। Thank you, thank you so much.
मैले दीपक दाई यस्तो लजाएको जिन्दगीमा कहिले पनि देखेको थिइनँ। यस्तो स्ट्रङ मान्छे, नेपाललाई यति धेरै पदक दिने मान्छे होइन, नेपालको सबभन्दा स्ट्रङ्गेस्ट मान्छेको रूपमा पनि त हामी लिन सक्छौँ नि। यस्तो कान्ति छाएको, यस्तो लाली छाएको गालामा यस्तो हाम्रोभन्दा पनि रातो देखिया अहिलेसम्म देखाएको छैन। तपाईँले दुई शब्द त भन्नै पर्छ। कसको मेहनत ज्यादा थियो कविता लेख्नुमा? किनभने यस्तो तपाईँका धेरै कुराहरू आएछन् नि त, यतैबाट आएको हो कि उताबाट आएको जान्न मन लाग्यो।
सबैलाई धेरै धेरै नमस्कार। आदरणीय व्यक्तित्व हुनुहुन्छ, एकदमै खुसी लागेको छ तपाईँहरू माझ हामीलाई पनि बोलाएकोमा, साँच्चै नै गर्व लागेको छ। कविता साँच्चै नै आउँदैन होइन, आइसाले दुई दिन लगाएर के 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 लेखिरहेको थिएँ, अनि त्यसमा अलिकति करेक्सन मात्रै गरिदिएको हो, तर सबै आइसाको नै हो। हामीलाई अगाडि उभिन यसरी बोल्न पनि एकदमै डर लाग्छ। तैपनि आजको जुन दिनमा तपाईँहरूले हामीलाई याद गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चै नै लाज त होइन, तर कस्तो कस्तो लाग्यो आज यो फर्स्टचोटि हो यसरी उभिएर।
अब कविता भनिराख्दाखेरि म यहाँ अगाडि उभिरहेको छु। सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे।
एउटा सानो कुरा, हामीलाई चाहिँ नर्मली जहिले पनि हामीलाई चाहिँ रिपोर्टर्सहरूले के सोध्नुहुन्छ भने प्रपोज कसले गर्यो होइन, I love you भने कि भनेन भनेर सोध्नुहुन्छ। सो हामीले भर्खर भर्खर लभ गरेको टाइममा कहिले पनि भनौँ न एकअर्कालाई यसरी I love you भनेको थिएनौँ। सो आज झन् फर्मली यसरी प्रोग्राममा I love you भन्न पाउँदा चाहिँ आज मैले प्रपोज गरेको जस्तो फिल भइरहेको छ। Thank you.
Thank you very much. रन्जु दर्शनाको छवि अलिकति कडा छ, यहाँनिर कस्तो किसिमले प्रस्तुत हुन्छ मलाई हेर्न असाध्यै मन लागिरहेछ। अब
सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे। मैले नि फसेँ भन्दै आइरहेको उक्लिरहेको माथि। कहिलेकाहीँ कविता लेख्छु तर लभकै विषयमा चाहिँ मजाले गहिरेर नलेखे होला, आएको छ होला तर इनबक्सभित्र मात्रै गएको छ होला, यसरी पब्लिकली आएको छैन। डरै लागिरहेछ। आएर न यो कसरी जान्छ, जसरी जान्छ राम्ररी जान्छ। मेरो पनि शीर्षक छैन, म सिधै कवितामै प्रवेश गर्छु। हेर न, यो आकाश, धरती, हिमाल, नदी सबै साक्षी छन्। यो आकाश, धरती, हिमाल, नदी सबै साक्षी छन् त्यस दिनको। त्यस दिन तिमीले म भित्र तिमी भेटेका थियौ र मैले तिमीभित्र म भेटेकी थिएँ। त्यस दिन तिमीले म भित्र तिमी भेटेका थियौ र मैले तिमीभित्र म भेटेकी थिएँ। निकै खुसी लागेको थियो, गदगद भएकी थिएँ। मैले मेरो पक्का साथी पाएको महसुस गरेकी थिएँ। थाहा छ तिमीलाई, हामी हिँड्ने गल्लीका रुखहरूलाई पनि तिम्रो र मेरो बारे सबै कुरा थाहा छ। ती रुखहरूलाई हामीले गरेका सबै कुराहरू थाहा छ। त्यसैले त कहिलेकाहीँ तिमीले पहिले भनिसकेका कुराहरू, अह मैले त भनेकै छैन त्यस्तो भन्दा म तिनै रुखहरूबाट जान्छु अनि सोध्छु, भन त ए रुख, के उसले यो कुरा साँच्चीकै भनेको थिएन र? र ती रुखहरूको आश्वासन पाउँछु, होइन भनेको थियो भनेर, र म उसँग लडाइँ गर्न जान्छु। तिमीले त यो कुरा भनेका थियौ र तिमीले भनेको कुराको साक्षी म मात्र होइन, अनेकौँ कुराहरू छन्, अनेकौँ अनेकौँ हिमाल, नदी, धरती, आकाश सबै कुराहरू छन्। म उसलाई बारम्बार भनिरहन्छु। कहिलेकाहीँ उसले फेरि पनि लफडा गर्न खोज्छ, मैले भन्दै भनेको होइन भनेर भन्छ, तर म फेरि पनि रुखहरूबाट जान्छु। यो सिलसिला चलि नै रह्यो, चलि नै रहेको थियो। हाम्रो प्रेमको साक्षी आकाश, धरती, हिमाल, नदी भए, तर सायद हाम्रो परिवार हुन सकेनन्। कहिलेकाहीँ मलाई लाग्थ्यो त्यही आकाश, धरती, हिमाल, नदी नै परिवार भइदिएको भए यिनीहरूले त पहिल्यै स्वीकृति दिइसकेका थिए त, किन अरूको स्वीकृति चाहिन्थ्यो मलाई भन्ने बारम्बार लाग्थ्यो। उसलाई पनि नलागेको नहुँदो हो। तर आफूले आफैलाई भेटेको दिन, आफूले आफैलाई भेटेको मान्छेले एक दिन फनक्क मुख फेर्छ भन्ने थाहा थिएन मलाई। न उसले त्यो कल्पना गरेको थियो, न मैले त्यो कल्पना गरेको थिएँ। सायद मैले जसरी उसले आकाश, धरती, हिमाल, नदीलाई एकदम ठुलो साक्षी मानेको थिएन होला। सायद समाजको परिबन्धले ऊ जकडिसकेको थियो, ऊ त्यसबाट फुत्किन सकेन होला। त्यसैले त उसले एक दिन आयो र भनिदियो, I'm sorry, I'm sorry Darshana, म मेरो परिवारको कुरा टाल्न सक्दिनँ। सायद तिम्रो नाक अलिकति चुच्चो भयो र मेरो आँखा अलिकति चिम्सो भयो र यो समाजले कुनै कुराहरूलाई स्वीकार्दैन। आज यो अन्तिम भ्यालेन्टाइन छ है तिमीसँग। धन्यवाद।
लेखेको नभन, त्यो मेरो कर थिएन, कसैले कर गरेको थियो, राम्रो कविता निस्किएछ। Thank you very much Ranju, thank you. रन्जुको लागि जोड। यहाँनिर चाहिँ मैले यसो सोचेँ र मैले बोलाउने निर्णय पनि गरेँ नरेश भट्टराई दाइ र भाउजूलाई कृपया स्टेजमा आइदिनु होला। अब आजबाट
सबैमा प्रेममय नमन। सुगारिकालाई धेरै धेरै धन्यवाद। सुगारिकाले कविता भन्ने हो भन्दा सबैभन्दा बढी खुसी मै भएको थिएँ, किनकि हजारौँ कार्यक्रम चलाएँ होला तर कविता पहिलोचोटि भन्दैछु। अलि ओरै आऊ, नलजाऊ, म तिम्रै मान्छे हुँ। जोडी राम्रै छ, फोटोमा पनि राम्रो आउँछ, मुसुक्क मुस्कुराएर यसो एक्सप्रेसन राख्दा हुन्छ। हस्, प्रकाश सामी दाई डाइरेक्टर साहब पर हुनुहुन्छ, दाई डाइरेक्सन गर्दा पनि फरक पर्दैन। अब आजको यो विशेष दिनमा कसले कविता राम्रो भन्यो भनेर अन्तिममा थाहा हुन्छ, तर कम्पिटिसन छैन, यहाँ पुरस्कार दिनुपर्छ भनेर आयोजक यहाँ अहिले नै थरथर काम्न थालिसक्नु भएको छ। चाहिँदैन हामीलाई कुनै पनि पुरस्कार, तर मैले अहिले नै घोषणा गर्छु मेरो तर्फबाट, मैले अहिले नै भने आजको कविता यो भन्ने क्रममा सबैभन्दा उत्कृष्ट कविता मलाई कसको लाग्यो भनेर कसैले सोध्यो भने म भन्छु आदरणीय दिदी अनुराधा कोइरालाज्यू। दिज्यू, हजुरले जस्तो कविता कसले लेख्ला, हजुरको जस्तो भावना अभिव्यक्त कसले गर्न सक्ला जुन हजुरले यहाँ बसेर गर्नुभयो। दिदी हजुरलाई फेरि पनि नमन। दिदी रुन चाहिँ नरुनु प्लिज, यो भाइले सम्मान स्वरूप हजुरलाई भने हो, साँच्चीकै मलाई हजुरको कविता मन पर्यो। सबैको कवितामा आफ्नै किसिमको मिठास छ, प्रेमको त्यो भाव छ। अब मभन्दा सबै अग्रज, मैले अनुराधा दिजूको कुरा गरेँ, अब एकैछिनमा रुक्माङ्ग कटवालज्यू आउनुहुन्छ, उहाँका पनि कविता हामी सुन्छौँ। आइसक्नुभयो, कता हुनुहुन्छ उहाँ? मैले कटवाल सरलाई यहीँबाट प्रेममय नमन गरेँ। अब डाक्टर भीमार्जुन आचार्यज्यूको कविता सुन्न हामी उत्सुक छौँ, उहाँले कस्तो भन्नुहुन्छ होला भन्ने मलाई लागेको छ। भाउजू त्यहाँ दङ्ग परेर बस्नु भएको छ आज, किनभनेदेखि उहाँलाई घरमै थाहा छ, अलिकति प्र्याक्टिस गरिआएको जस्तो छ भाउजूलाई अगाडि राखेर। म यो कुरामा ढुक्क छु। अब अर्को हिसाबमा कुरा गर्ने हो भने अब बबिता बस्नेतज्यूको कविता सुन्न बाँकी नै छ। प्रकाश सामी दाईले सुरुवातमै भनिसक्नुभयो, मेरो लागि त खुला किताब हो उहाँ, उहाँ जहिले पनि जहाँ उभिनुहुन्छ प्रकाश नै छर्नुहुन्छ। अब गौरी दिदीको कुरा के गरौँ, एक्टिङ क्विन, त्यहाँमाथि दिदी मुसुक्क मुस्कुराएर मिठो स्वरमा वाचन गरेपछि उहाँले बोले पनि कविता हुन्छ, त्यो मलाई थाहा छ। अब कोमल ओलीज्यूको कुरा गर्ने हो भने दिदीको कुरा म के गरौँ, दिदी त उभिनु भयो कि मलाई ढुक्क आनन्द महसुस हुन्छ क्या, दिदीले बोल्दा पनि गीतै गाए जस्तो लाग्छ मलाई। दिदी जे गर्नुहुन्छ विशेष र खास गर्नुहुन्छ। अब त्यस्तै गरी अघि दिपाश्रीजीले यस्तो मिठो तरिकाले आफ्नो भावना राख्नुभयो कि हामी हाँस्या हाँसै भयौँ। अब त्यस्तै गरी रन्जु दर्शनाजीको कविताको भाव फेरि बेजोड थियो। आहा, त्यो रुख कहाँ छ, हामी हेर्न जान्छौँ। अब श्वेताजीको त्यस्तै थियो भावनात्मक हिसाबमा, उहाँको पनि गजब। अब डाक्टर सुभाष आचार्यजीको त ओहो महाकाव्य नै रहेछ, यति लामो याद सम्भवतः कमै कविले सँगालेका होलान्, आजबाट थाहा भयो। अब मेरो मित्र किशोर घिमिरेजी विशेष तयारीका साथ बस्नु भएको छ। ओके, अब सृष्टि बहिनी सृष्टि केसीको कुरा के गरौँ, सृष्टि त उभिन भने नै त्यो कवितामय नै हुन्छ त्यो ठाउँ, त्यो सबै कुरा त्यो भाव आउँछ। मैले सबैजनाको नाम यहाँ लिएँ भने आयशा भाउजूको कुरा के गरौँ, हामी खेल जीवनदेखि लिएर प्रेम जीवन सबै आयो, यति विशेष र खास सबैको लाग्यो मलाई। अब आउने क्रम छँदैछ। अब म फेरि यस्तो खालको कवि अब हुँदैछु भन्दैछु कि पहिलोचोटि भन्दैछु, पहिलोचोटि होला म यति नर्भस भएको, त्यहाँमाथि यिनी साथमा छिन्। र यो कविता मैले आफूसँग नजिक भएको मान्छेलाई सुनाउन भ्याइसकेको छु, सबभन्दा बढी सुन्ने सुगारिका नै हुन्। यिनले मलाई भनेका छन् अरू कविता भन्न पाइँदैन, त्यही कविता भन्नुपर्छ भने। अनि यिनलाई घरमा मैले 50 चोटि आग्रह गरेँ मेरो कविता सुन्देऊ न, नाइ, यिनले कविता पहिलोचोटि सुन्दैछिन्। त्यो नाइ भन्ने चाहिँ नभनिदेऊ है। यहाँ सार्वजनिक रूपमा यति धेरै मिडियामा यी कुरा आएछन्, श्रीमतीले नै श्रीमानको कविता बहिष्कार भन्ने आउँछ, यो फेरि योभन्दा ठुलो मलाई पीडा हुन्छ, यो हेडलाइन यही भन्छ। आज चाहिँ मुसुक्क मुस्कुराइदिइराख, मन नपरे पनि टाउको हल्लाइदिइराख, कतिपय त्यो गर्दा राम्रो पनि लाग्छ। अब म सुरु गरौँ। मेरो कविताको शीर्षक छ, यो मैले यही वर्ष सन् 2020मै लेखेको हो, सुरुवातमै। यो कतारको दोहामा ट्रान्जिटमा पर्दाखेरि राति 12:30 बजी लेख्या भनेपछि जनवरी 1मै लेखेछु। यो सुरुवात यहीँबाट मेरो कविताको लेखन यात्रा सुरु भएको छ र पहिलोचोटि वाचन औपचारिक रूपमा यसरी गर्दैछु। मेरो कविताको शीर्षक छ म अचेल प्रेममा परेको छु। शीर्षक यस्तो छ, पहिला नै हो, तर कवितामा चाहिँ अहिले फेरि यताको फेरि आपत्ति आउला भन्ने पिर पनि छ। म आफैमा रम्ने भमरा, म आफैमा रम्ने भमरा, कहिल्यै एकान्त अनि एक्लो नबस्ने म। अहिले एकान्त रोज्ने भएको छु, एक्लै गुनगुनाउने भएको छु, मुस्कुराउने भएको छु। किन थाहा छ? म अचेल प्रेममा परेको छु। एक्सप्रेसन अलिक धेरै आयो क्या? ठिक छ।
जहाँ जाउँ जे गरौँ स्वतन्त्र थिए, जहाँ जाउँ जे गरौँ स्वतन्त्र थिए, जोसँग बोलौँ जे बोलौँ जहाँ डुलौँ निष्फिक्री थिए। अहिले सोध्न थालेको छु, आफूलाई जानेको बुझेको ठान्ने मान्छे, आफूलाई जानेको बुझेको ठान्ने मान्छे, म जत्तिको अरू कोही छ र भन्ने मान्छे, आफूलाई जानेको बुझेको ठान्ने मान्छे, म जत्तिको अरू कोही छ र भन्ने मान्छे, अहिले अरूलाई पनि बुझ्ने भएको छु, म भन्दा नि राम्रो कोही छ भन्ने भएको छु। किन थाहा छ? म अचेल प्रेममा परेको छु। अब अन्तिम हरफ, अलि अलि कन्जुस मान्छे म, यतापट्टि थाहा छ, अलि अलि कन्जुस मान्छे म, लिँदा पाउँदा खुसी हुन्थे म, अहिले दिँदा खुसी हुने भएको छु, बाँड्न सक्ने भएको छु, अरूको खुसीमा पनि आफ्नो खुसी देख्ने भएको छु। किन थाहा छ? म अचेल प्रेममा परेको छु, म अचेल प्रेममा परेको छु। कस्तो लाग्यो यहाँहरूलाई? वाउ नै हो। Thank you, धेरै धेरै धन्यवाद सुगारिका, यो मौका दिएकोमा धेरै धेरै तिमीलाई धन्यवाद।
Thank you दाई। मलाई डर यही थियो, जे थियो त्यही गर्नुभयो, कविताभन्दा धेरै बोल्नुहुन्छ जस्तो लागेको थियो, त्यही गर्नुभयो। धेरै धेरै धन्यवाद।